आभास टेलिभिजन, फोन 056 522 349।
आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन।
तपाईको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन, फोन 056 522 349।
वन, वातावरण, प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ।
आभास टेलिभिजन, चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार, कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा आजको कार्यक्रम निर्माण गर्ने क्रममा हामी भरतपुरबाट करिबन 35 किलोमिटर दक्षिणमा रहेको माडी उपत्यकातिर यात्रा गर्ने तयारी गर्दैछौँ र अहिले म कसरामा रहेको यो रापती पुलमाथि कार्यक्रमको बारेमा जानकारी गराइरहेको छु। विशेषतः माडी क्षेत्रमा रहेको होमस्टे, त्यस क्षेत्रमा रहेका जैविक विविधता संरक्षणका कुराहरू, पर्यटनका कुराहरू र संरक्षणसँग सम्बन्धित धेरै कुराहरू आजको यो कार्यक्रममा हामीले यहाँलाई देखाउने प्रयास गर्नेछौँ।
पहिलो कुरा यहाँलाई चाहिँ मैले के भनौँ भनेदेखि माडीमा 2067 सालमा ठुलो बाढी आयो। त्यो बाढीले माडीको चाहिँ सिङ्गो माडी नै डुबानको स्थिति रह्यो र त्यति मात्र रहेन, सुक्खा र खरे खोलाहरूमा चाहिँ बाढी प्रकोप पनि भयो र खास गरी चाहिँ जङ्गलभित्र चाहिँ पहिरोहरू बढी गए र यो भइसकेपछि बाढी चाहिँ डुबानको स्थिति भइसकेपछि यो डुबानको स्थिति किन यस्तो भयो, विगत वर्षमा यो स्थिति थियो, अहिले आइपुग्दा किन यस्तो भयो, यसको थोरै चाहिँ खोजी गर्ने काम भयो। खास गरी त्यसको खोजी गर्ने सन्दर्भमा तराई विभूति कार्यक्रम तालसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर यसका चाहिँ केही खोलाहरू चाहिँ हेर्ने काम चाहिँ भयो र त्यो हिसाबले हेर्दाखेरि तत्कालीन हिसाबले जोखिमको हिसाबले उहाँहरूको एउटा पनि अनुसन्धान पनि थोरै भयो र जोखिमको हिसाबले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको चाहिँ माडी क्षेत्र एउटा चाहिँ जोखिमको हिसाबले चाहिँ बढी जोखिम देखियो र अर्को पर्साको चाहिँ हाँडी खोला चाहिँ जोखिम हिसाबले देखियो र यो जोखिमको हिसाबले चाहिँ पहिचान भइसकेपछि खास गरी त्यति बेला चाहिँ कापाको निर्माण गरियो। के अरे चाहिँ समुदाय स्तरको चाहिँ अनुकूलन योजनाको चाहिँ कामको हिसाबले चाहिँ योजना बन्यो र त्यो योजना बनिसकेपछि खास गरी हामीले रसुवा एउटा चाहिँ हेर्ने काम गऱ्यौँ र रसुवापछि तपाईँको मकवानपुरको छत्तिउन भन्ने ठाउँमा हामीले त्यो काम हेऱ्यौँ। यो जलवायु अनुकूलनसँग जोडिएको जैविक विधिद्वारा भूक्षय नियन्त्रण काम हेऱ्यौँ र त्यो हेरिसकेपछि हामीले कामहरू यहाँ सुरुवात गऱ्यौँ। र खास गरी यहाँलाई मैले के जानकारी गराउँ भनेदेखि क्रिया खोला जो तपाईँहरूले देखिसक्नु भएको छ, क्रिया खोला विगतमा चाहिँ सानो खोल्सो हो र विगतमा तपाईँ हेर्नुभयो भने 46 साल अगाडिको त्यहाँ चाहिँ त्यो खोल्सामा कुलो भएर खेतीपाती हुन्थ्यो, तर पछि चरणमा आएर त्यो खोलो सुक्यो र सुकेपछि त्यो खोलाको माथि चाहिँ पहिरोहरू आए र त्यो पहिरोले चाहिँ खेतबारी चाहिँ पुर्ने काम भयो। र खास गरी त्यो हामी जहाँ अहिले चाहिँ त्यो ठाउँ चाहिँ हेऱ्यौँ, त्यो ठाउँमा दुईवटा घर थियो, त्यो घरहरू पनि विस्थापित भए। र हामीले त्यो पहिचान 67 सालको एउटा खालको चाहिँ पहिचान गरिसकेपछि खास गरी त्यहाँ हामीले 68 सालदेखि त्यो क्रिया खोलामा कामको सुरुवात गऱ्यौँ। र कामको सुरुवात गर्दाखेरि सुरुमा त्यो खोला चाहिँ ठुलो डन्डुरो स्थिति थियो, बगरको स्थिति थियो, त्यहाँ केही पनि थिएन। र हामीले सुरुमा काम गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बाँसका भकारीहरू बुनेर ढुङ्गा भर्ने काम भयो, स्याउले बाँध लगाउने काम भयो र कहीँ कहीँ ठाउँमा चाहिँ ग्याबिनहरू भर्ने काम भयो। र पहिरोको ठाउँमा हामीले चाहिँ अमृसो पनि रोप्यौँ, बाबी पनि रोपियो र बाँसहरू रोप्ने काम भयो र त्यसले थोरै थिग्रिने काम भयो। र खास गरी त्यहाँ चेक ड्याम चाहिँ ग्याबिनको लगाउने काम भयो र त्यसले चाहिँ रोक्ने काम गर्यो। हामी त्यसरी हेऱ्यौँ र त्यो आजको बिन्दुसम्म आइपुग्दाखेरि खास गरी त्यहाँको चाहिँ भुछे चाहिँ रोकियो, गेरियान बग्ने कामहरू चाहिँ रोकिएको स्थिति देखियो। र पहिला पानीको स्रोत चाहिँ अलिक थोरै देखिन्थ्यो र अहिले त्यो बढ्दो क्रम चाहिँ हामी देख्छौँ। 67 सालदेखि आजको चाहिँ यो 72सम्म आइपुग्दाखेरि पानीको स्रोत अलिकति बढेको स्थिति देखिन्थ्यो। र त्यो खोलामा सुरुमा केराका चाहिँ थामको चाहिँ त्यो डुँड बनाएर किसानहरूले उपभोक्ताहरूले पानी खाने गर्नुहुन्थ्यो। तर अहिले त्यहाँ पक्की बनेर चाहिँ अहिले पानी खाने काम गर्नुभएको छ र पानी स्रोत बढेर र त्यसलाई ट्याङ्कीमा कलेक्सन गरेको भएको छ र त्यहाँ चाहिँ अहिले 22 घरधुरीले पानी खाने काम चाहिँ त्यहाँबाट हेर्छौँ हामीले। र यो स्थितिले के देखिन्छ भने सुक्खा ठाउँमा भए पनि त्यहाँ सानो पानीको कलेक्सन गरेर त्यसलाई चाहिँ त्यसको उपयोग गर्ने कुरा या त्यो अनुसार चाहिँ अनुकूलित हुने कुरा चाहिँ हामीले त्यहाँबाट सुरुवात गऱ्यौँ। पानीको स्रोतको पनि संरक्षण भयो या पानीको मुहानको संरक्षण भयो र संरक्षण भइसकेपछि पानीको स्रोत बढ्ने काम हामी त्यहाँ देख्छौँ। र आज हामी यो चाहिँ देउराली खोलामा चाहिँ हेरिरहेको छौँ। देउराली खोलाको चाहिँ स्थिति हेर्दाखेरि त्यही नै हो। र यहाँलाई मैले थोरै एउटा चाहिँ सन्दर्भ के जोडौँ भने हिजो चाहिँ यो छरछरी भन्ने ठाउँ पुरानो सुकुम्बासी बस्ती हो, जहाँ चाहिँ दलितहरूको चाहिँ बाहुल्य बस्ती छ। यहाँ जनजाति हिसाबले 7 घरधुरी छ र तपाईँको चाहिँ अन्य जाति बाहुन क्षेत्र हिसाबले जम्मा 2 घरधुरी छ र यहाँ करिब करिब 47 घरधुरी छन्। र यो बस्तीमा हिजो चाहिँ 52-53 सालदेखि 47 57-58सम्म चाहिँ हेर्दाखेरि यहाँ चाहिँ खाद्यान्नको हिसाबले समस्या हुन्थ्यो, सुक्खा ठाउँ हो र यहाँ चाहिँ भोकमरीको समस्या हुन्थ्यो, 2-3 महिनाभन्दा खाना पुग्थेन। यहाँ किसानहरूले उपभोक्ताहरूले यहाँ चाहिँ आन्दोलनको हिसाबले गाविस घेराउ गर्ने, कहिले मध्यवर्ती घेराउ गर्ने काम गर्नुहुन्थ्यो। र पछि 58-59 सालमा आएपछि मध्यवर्तीले चाहिँ साना साना पोखरीहरू खन्ने काम पनि हामी सुरुवात गऱ्यौँ। उहाँहरू किसानहरूलाई चाहिँ चामल दिएर चाहिँ उहाँहरूले चाहिँ ज्यालामा काम सुरुवात गऱ्यौँ। र अहिले आइपुग्दाखेरि त्यहाँ पनि हामी यही स्तरको चाहिँ काम जो जैविक विधिद्वारा भुच्चे नियन्त्रणको काम चाहिँ काम गऱ्यौँ र त्यहाँ भुच्चेहरू नियन्त्रण भएको छ, पहिरोहरू रोकिएको छ र त्यहाँ चाहिँ खास गरी माथि चाहिँ क्षेत्रमा चाहिँ त्यो गेरा रोक्ने काम भइसकेपछि पानीको स्रोतको हिसाबले पानीको मुहानको पनि संरक्षण भयो। र यो संरक्षणले हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भने कि हिजो यो छरछरी भन्ने ठाउँमा चाहिँ भोकमरी स्थिति हुने ठाउँमा यहाँका चाहिँ समुदायहरू चाहिँ दाउरा चाहिँ बेचेर आफ्नो जीविका गर्ने ठाउँमा आज यो ठाउँमा चाहिँ पानीको स्रोतहरू चाहिँ त्यहाँ चाहिँ वृद्धि भयो। स्रोत बढिसकेपछि पोखरीहरू बनेका छन्, ठुल्ठुला पोखरीहरू बनेका छन्। खास गरी यो चाहिँ देउराली खोलामा दुईवटा पोखरी बनेको छ र त्यो माथिल्लो पोखरीमा पानी जम्मा हुन्छ र तल पोखरीमा पनि पानी जम्मा हुन्छ र यो दुइटै पानी गरेर करिब करिब यहाँ चाहिँ 43 घरधुरीले तल चाहिँ सिँचाइ गर्नुहुन्छ। र सिँचाइको हिसाबले खास गरी बर्खा सिजनमा यी पोखरीहरू स्थिति हेर्ने हो भने यी पोखरीमा चाहिँ खास गरी 6 देखि 8 घन्टामा पानी जम्मा हुन्छ र त्यो बर्खा समयको पानी खोलेपछि एउटा किसानले 10 कट्ठासम्म पानी चाहिँ आफ्नो खेतमा लाउने चाहिँ पानी पुग्छ। तर यो अब चाहिँ सुक्खाको समय सुरुवात हुन लाग्यो, यति बेला करिब करिब चाहिँ 12 घन्टाभित्रसम्ममा यो पानीको जम्मा हुन्छ र उहाँहरूले 2-3 कट्ठासम्म चाहिँ पानी ढकाउनुहुन्छ। खास गरी यति बेला गहुँमा तोरीमा लाउनुहुन्छ पानी उहाँहरूले। र अहिले पछिल्लो समयमा व्यावसायिक हिसाबले तरकारी खेतीको सुरुवात भएको छ र यहाँ किसानहरूले त्यो व्यावसायिक रूपमा तरकारी खेती गरेर खास गरी चाहिँ आर्थिक उपार्जन हिसाबले चाहिँ अहिले चाहिँ प्रयोग गरिराख्नु भएको छ भने र अहिले हामीले हेऱ्यौँ भने हिजोको चाहिँ छरछरी र आजको छरछरी हामी फरक देख्छौँ। एउटा त बसोबासको हिसाबले, अर्को आर्थिक उपार्जनको हिसाबले। हिजो 2-3 महिना चाहिँ खाना पुग्थ्यो यो बस्तीमा, भोकमरी हुन्थ्यो, आन्दोलन हुन्थ्यो भने आज यो ठाउँमा चाहिँ मजाले चाहिँ उहाँले खेतीपाती गर्नुभएको छ। उहाँले अन्नकै हिसाबले चाहिँ 6-8 महिना पुग्ने स्थिति बनाएको छ र आर्थिक उपार्जन पनि उहाँले उपार्जन गर्नुभएको छ र आफ्नो चाहिँ जीवन चर्या चाहिँ सहज रूपमा सञ्चालन गरेको चाहिँ उहाँले पनि भन्नुभएको छ र हामीले पनि त्यो महसुस गरिरहेका छौँ। र खास गरी माथिल्लो ठाउँमा चाहिँ हामीले जे काम गरेका छौँ जैविक विविधताको हिसाबले चाहिँ संरक्षण भएको पनि हामीले एउटा महसुस गरेका छौँ। वनको पनि यसको चाहिँ हैसियत सुधार भएको स्थिति छ, त्यहाँ चरीचरण हुँदैन, वृक्षारोपण भएको छ, बाँस रोपिएको छ, अमृतसर रोपिएको छ र त्यहाँ चाहिँ पानीको स्रोतको चाहिँ संरक्षण भएको छ भने तल्लो ठाउँमा आइपुगेपछि किसानको आफ्नो खेतीपातीलाई चाहिँ सहज रूपमा चाहिँ सञ्चालन गर्ने निम्ति हिजो सुक्खा ठाउँमा चाहिँ थोरै पानीले भए पनि आज चाहिँ जम्मा गरेर त्यो पानीको उपयोग अथवा चाहिँ सुक्खा ठाउँमा अनुकूलित हिसाबले चाहिँ पानीमा पोखरी चाहिँ पानीमा जम्मा गरेर दुईवटा पोखरीमा पानी हामी जम्मा गर्छौँ, त्यो जम्मा गरेर चाहिँ यहाँका किसानहरूले चाहिँ पालै पालो अर्थात् घरधुरी हिसाबले चाहिँ उहाँले पालो लाउनुहुन्छ, त्यो हिसाबले सिँचाइ गर्नुहुन्छ। अहिले पनि तपाईँहरूले देख्नुभयो यसले यो एकजना किसानले चाहिँ अहिले पानी खोल्नुभएको छ र उहाँले चाहिँ अहिले पानी लगाइराख्नु भएको छ।
धेरै वर्षमा एउटा पृथ्वी र जलवायुमा देखिने ठुलो परिवर्तनले जसले पृथ्वीको तापक्रमलाई बढाउने गर्दछ, सामान्य रूपमा जलवायु परिवर्तन भनेर बुझिन्छ र यस सम्बन्धी धेरै विभिन्न सेमिनार गोष्ठीहरूमा पनि जलवायु परिवर्तनका प्रभावको बारेमा छलफल गरिन्छ र भर्खरै पनि प्यारिसमा कप भन्ने अन्तर्राष्ट्रिय जलवायु सम्मेलन एउटा सकिएको छ र 1 दशमलवभन्दा अलिकति बढी पृथ्वीको तापक्रम बढ्दै गइरहेको कुरा वैज्ञानिकहरूले भनेका छन् र 50 वर्ष यता सगरमाथाको पनि टेम्परेचर अलि बढी भएको कुरा पनि वैज्ञानिकहरूले बताइरहेको बेलामा माडी क्षेत्रमा भएको यो जुन जलवायु परिवर्तनको अनुकूलनको जुन एउटा यो प्रयास छ यस क्षेत्रका जनताहरूले गर्नुभएको, त्यो चाहिँ एउटा अनुकरणीय रूपमा हामीले लिन सक्दछौँ। किनभने हिजो सुक्खा र विभिन्न मौसममा यहाँको मान्छेहरूलाई जुन किसिमले यो पानी र हरेक कुराहरूको प्राकृतिक स्रोतको कमी हुने गर्दथ्यो, त्यो कुरा जब जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्नलाई विभिन्न किसिमका योजनाहरू निर्माण हुने क्रममा जब यस क्षेत्रमा योजनाहरू बने र त्यसपछि यो कुरालाई कसरी यसलाई मान्छेसँग जीविकोपार्जनसँग कसरी जोड्न सकिन्छ त्यसको काम हामीले यहाँ देख्न सक्दछौँ र यसको विस्तृत बारेमा यहाँको जनताहरूसँग कुराकानीमा यहाँहरूलाई देखाउनेछौँ। अहिले हामी माडी नगरपालिकाको वडा नम्बर 6 छरछरे भन्ने ठाउँमा छौँ, जहाँ यो जलवायु परिवर्तन अनुकूलन योजना अन्तर्गत यहाँ चाहिँ पानीको मुहान संरक्षण, विभिन्न किसिमका क्रियाकलाप र साथै त्यो मुहान संरक्षण गरेपछि यस क्षेत्रका कृषकहरूलाई के फाइदा भयो त त्यसको बारेमा यो हामीले कार्यक्रम पर्यावरण र विकासमा अहिले जोडिरहेका छौँ। र एकजना कृषक हुनुहुन्छ यहाँ, के भयो त यो उहाँहरूले पानीको मुहान संरक्षण गरेपछि त्यसको कुराकानी गर्दैछु। यहाँको परिचय भनिदिनुहोस् न।
मेरो चित्रबहादुर राणा मगर, माडी नगरपालिका वार्ड नम्बर 6 छरछरे।
समूहको नाम पनि भनिदिनुहोस्। समूहको नाम,
मितेरी कृषक समूह देउराली चाहिँ समूह चाहिँ यहाँ चाहिँ के अरे कृषक समूह, त्यसको चाहिँ अध्यक्षमा।
त्यसको अध्यक्ष। यहाँ चाहिँ मैले यहाँलाई जोड्न खोजेँ, यो जुन जलवायु परिवर्तन अनुकूलन योजना अन्तर्गत जुन तपाईँहरूले पानीको मुहान संरक्षण गर्नुभयो, त्यसपछि पानीलाई व्यवस्थित गरेर जुन किसिमको, यसको बारेमा छोटकरीमा भनिदिनुहोस् त।
अब यसको चाहिँ बारेमा चाहिँ हामी चाहिँ अब पहिला चाहिँ यो जग्गा चाहिँ एकदम भिरालो थियो। यो पानीको चाहिँ भइसकेपछि अनि हामीले चाहिँ यो ट्र्याक्टर लगाएर अब यो जग्गा सग्गा चाहिँ अलिकति ठुल्ठुला गरा बनायौँ र अहिले चाहिँ तरकारी खेती, अब धान खेती, मकै खेती यसरी चाहिँ गरेर चाहिँ अहिले चाहिँ राम्रो भइरहेछ। र पहिला चाहिँ हामीले यहाँ कोदो रोपिन्थ्यो, मकै रोपिन्थ्यो, भात हामीले चाहिँ त्यति हुन्थेन, यहाँ धान हुन्थेन। यो चाहिँ पानीको चाहिँ मुहानहरू तटबन्धन भइसकेपछि पोखरीहरू बनेपछि अहिले चाहिँ हामीलाई चाहिँ जीविकोपार्जनमा चाहिँ धेरै सजिलो भएको छ। तरकारी सरकारी बेच्ने, खेती गरेर अन्न बाली गरेर चाहिँ पहिला पहिला एक महिनालाई खान पुग्थेन, अहिले चाहिँ हामीले 6-7 महिना चाहिँ अहिले हामीले बेसाउनु पर्दैन, यसरी खाइएको छ। र कोही कोही अलिक जग्गा जमिन धेरै उनले अब बेसाउनै पर्ने राम्रोसित गरेर खाछन्, त्यस्तो छ सर अहिले।
तपाईँले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ भने यो हो कार्यक्रम पर्यावरण र विकास र आज कार्यक्रम पर्यावरण र विकास निर्माण गर्ने क्रममा हामी माडी क्षेत्रमा आएका छौँ र जलवायु परिवर्तन र विभिन्न किसिमका संरक्षणसँग सम्बन्धित गतिविधिहरूलाई यहाँलाई जोड्दैछौँ हामी। र विशेषतः जलवायु परिवर्तन न्यूनीकरण योजना यस क्षेत्रमा बनिसकेपछि खास गरेर माडी क्षेत्रमा, त्यसपछि त्यो योजना पश्चात यस क्षेत्रका समुदायहरूले आफ्नो विभिन्न किसिमका प्रयासले कहीँ नदीको तटबन्धन गर्नेदेखि लिएर कतिपय ठाउँमा पानीको मुहान संरक्षण गरेर यी सबै कुराहरूलाई उहाँहरूले आफ्नो जीविकोपार्जनसँग जोडेर एकदमै सराहनीय काम गरेको हामीले यहाँ देखिरहेका छौँ। मेरो पृष्ठभूमिमा देख्नुभएको यो तरकारी खेती पनि उहाँहरूले त्यही जलवायु परिवर्तन अनुकूलन योजना अन्तर्गत पानीको मुहान संरक्षण गरेपछि यस क्षेत्रमा पानीको राम्रो व्यवस्थित तरिकाले यो क्षेत्रमा पानी ल्याउन सफल हुनुभयो उहाँहरू। त्यसपछि यो क्षेत्रमा तरकारी खेती लगायत उहाँहरूले धेरै नै राम्रो किसिमका खेती र वैज्ञानिक तरिकाले र त्यो पनि रासायनिक मलहरू प्रयोग नगरिकन पूर्ण रूपले अर्ग्यानिक रूपले उहाँहरूले यो तरकारी खेती गर्नुभएको छ।
चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056522349, मोबाइल 9855056039। स्थानीय कार्यक्रम। पर्यावरणीय कार्यक्रम। सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन, फोन 056522349, मोबाइल 9855056039।
भर्खरै सञ्चालनमा आएको होमस्टे जुन मगर समुदायका महानुभावहरूले सञ्चालनमा ल्याउनु भएको छ र त्यो होमस्टे भएपछि त्यहाँका मान्छेहरूको जीविकोपार्जनमा के कस्तो फरक पर्यो र यस क्षेत्रका वन वातावरण पर्यावरण संरक्षणमा यस्ता खालको गतिविधिले कतिको सघाउ पुर्याउँछ र विशेष त यो सेक्टरमा काम गर्ने, संरक्षणसँग काम गर्ने धेरै सङ्घ संस्था हुनुहुन्छ, उहाँहरूको कुराकानी पनि यो कार्यक्रममा देखाउनेछु।